2.5 वर्ष भनौँ न समथिङ।
भनेपछि भाइ जब बाहिर जानुभयो परिवारको सुखको लागि, तपाईँकै भाइको श्रीमती अर्थात् तपाईँको बुहारीको पेटमा गर्भ रह्यो र त्यो गर्भ रहेको सूचना उनले कसैलाई पनि नदिइकन, कहिले पेटमा पानी छ भन्ने, कहिले क्यान्सर छ भन्ने, हस्पिटल आइजाइ गर्ने, एकैचोटि बच्चा जन्मिसकेपछि चाहिँ यो मेरो भतिजाको अर्थात् तपाईँको छोराको हो भनेर उनले दाबी गरिन्, होइन त?
हजुर सर, हजुर हजुर। महिला अब बुहारी जो अब भाइको श्रीमती होइन, उनले चाहिँ अब छोरामाथि नै आरोप लगाउने भन्दा पनि अब उनले आरोपै लगाउनु थियो भने घरमै बसेको भए पनि हुन्थ्यो होला।
हजुर।
अब बाहिर घुमिराख्ने, मङ्सिरको महिनादेखि नै यो सम्बन्ध भयो मङ्सिरको महिना भन्ने र यही सम्बन्ध भएपछि उनी बाहिर काठमाडौँतिर कमसेकम 1.5 महिना जति काठमाडौँ जान्छु भनेर उनी उतातिर घुमिन्, कहाँ दिदी बितेको ठाउँमा भिनाजुको घरमा गएर 10-15 दिन बस्ने, घरमा प्राय नबस्ने, बाहिर बाहिरै, अनि भाइ मुम्बईतिर। त्यो हुँदा हामीलाई विश्वास नलाग्ने कुरा।
तपाईँको भाइ मुम्बईमा कहिलेदेखि हुनुहुन्छ? मानौ तपाईँकै छोरा यसमा दोषी देखिनुभयो एकछिनको लागि भने, कानुन र डिएनएले त्यो प्रमाणित गर्यो भने तपाईँ के गर्नुहुन्छ?
केही गर्दैन सर, मैले त्यो जेलमा हालिदिन्छु, हार करानी मुद्दा लगाएर जेलमा हालिदिने, आफ्नो सजाय तिनीहरूले भोग्ने। हामीलाई त्यो छोरा पनि चाहिएन र हामीलाई त्यो सन्तानै चाहिएन। त्यो चाहिँ जता जाओस् जहाँ जाओस् जेल भोगोस् अथवा कहीँ पनि जाओस्, हामीलाई त्यो सरोकार छैन। घरभित्रै कलङ्कित जन्मिन्छ छोरा भएर, त्यसरी छोरा जन्मिएर निस्किने बेला त्यस्तो अवस्थामा निस्किन्छ भने त्यो छोरा हामीलाई सम्बन्धै छैन त्यो।
अनि त्यो बाबु अनि आफ्नै अन्टीसँगै बसेको भन्ने कुरा हामीले सबैतिर बुझ्यौँ। अहिले पछिल्लो समय चाहिँ तपाईँकी बुहारी अर्थात् त्यो एउटा अहिलेको घटनामा मुछिएकी महिला कहिलेदेखि घर छोडेर हिँडिन् त?
एकदम हो सर, हो। तिनले घर छोडेको त सर फागुनको महिना लकडाउन हुनुभन्दा अलि पहिलादेखि एकदमै घर छोडेर दुईटा छोरी पनि छन्, छोरी लगेर सिधै माइत गएर बसेको र माइतमा सोद्धा पनि मेरो पेटमा क्यान्सर छ, पाठेघरमा क्यान्सर छ, पानी भरिएको भन्ने दिदीबहिनीले आमाहरूले सोद्धा पनि त्यो शब्द निकालेर तिमी त्यसरी बसेको अरे माइतमा। अनि घरमा हुँदा पनि अब म चाहिँ अब जता जाम जहाँ जाम तपाईँहरूलाई के मतलब भयो, हेर्नु होला न भिडियोमा पनि माथि त्यो जहाँ त्यो माइती घरमा भएको झगडाको भिडियो हो। आमा, मेरो आमा बोल्दाखेरिमा तैँले हिजोको दिनमा किन भनिन त्यस्ता कुरा भन्दाखेरिमा तपाईँको बोल्ने अधिकार छैन भनेपछि अब सासूको बोल्ने अधिकार नभएर कसको बोल्ने अधिकार हुन्छ त त्यसमा?
तपाईँ हाम्रो त्यो बाबुको 14 वर्षीय बाबुको बुवा हुनुहुन्छ होइन?
हजुर सर, हजुर।
शुभ नाम बताइदिनुहोस् न।
मेरो जीवन सुनारा,
हजुर जीवनजी, अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ? सुर्खेतको कुन ठाउँमा हुनुहुन्छ?
म सुर्खेतको विद्यापुरमा छु सर,
विद्यापुरमा हुनुहुन्छ।
विद्यापुरी नगरपालिका।
भनेपछि घरैमा हुनुहुन्छ।
घरैमा छु सर।
अहिले आरोपित तपाईँको बाबु, तपाईँलाई म एउटा महान पिता भन्छु किनभने तपाईँ त्यो पिता हो जसले आफ्नो छोरोलाई आफ्नै आमा तुल्य काकीसँग अवैध सम्बन्ध राख्यो भनेर तपाईँले मिडिया नै बोलाएर सार्वजनिक गरिदिनु भयो र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ चाहियो भनेर भनिरहनु भएको छ नि। काखमा हुर्काई खेलाइ गरेको त्यो बाबुबाट, उसँगको अवैध सम्बन्धबाट मैले सन्तान जन्माएँ भनेर एउटी घिनौना नारीले, बाइफाले चरित्रकी नखरमौली, उनले के भनेकी छिन् भने नाठो खेलाउँदै हिँड्थिन् कि के गर्थिन् थाहा छैन, एउटा बतासे सन्तान जन्माइन् उनले। एउटी सच्चा आमा जसले आफ्नो सन्तानमा माया गर्छ उसले कहिल्यै पनि सन्तानको कुभलो चिताउन सक्दिनँ, त्यसकारण बच्चा चाहिँ यसैको हो भनेर जजमेन्ट गरिएको थियो रे। र अहिलेको प्रसङ्गमा मलाई के लाग्छ भने त्यो बतासे सन्तान कसको हो? अवैध नाठो खेलाएर जन्मिएको हो कि नभए? एउटा कुरा के भने मानौँ केही पर्सेन्ट, 5% 1% जति राख्नुहोस्, केही पर्सेन्ट 95% त म त्यो केटाको त्यो बच्चा होइन भन्ने निष्कर्षमा पुगौँला। त्यो बाबुलाई उक्साएर त्यसो गर्न कुकर्म गर्न लगाएको हो भने पनि मुख्य दोष महिलाकै छ। होइन त्यो बाबुको दोष छैन भने त त्यो घर खरानी बनाउँछु, यो घरै समाप्त पार्छु भनेर उनले सङ्कल्प गरेको कुरा उनको हजुरआमाले भनेको छ। बच्चामाथि आमाले बलात्कार गरेको जस्तो पो ठहरिन्छ त यहाँ, किनभने यो त लडतरो घटना होइन नि त। त्यो त नाबालक, एउटा नाबालकबाट विकास भएर भर्खर टिनेजमा पुगेको बाबु हो। 16 वर्ष 18 वर्ष नपुगिकन एडल्ट हुँदैन ऊ, वयस्क हुँदैन भने बुद्धि बङ्गारा आउन त अझै 10 वर्ष 15 वर्ष बाँकी छ भने त्यही बाबुको कर्तुत हो भने पनि, त्यही बाबुको गडबडी हो भने पनि म के भन्न चाहन्छु भने त्यो केटालाई ओछ्यानसम्म उक्साउने को? केटा आफै बलात्कार गर्न त गएन होला। अनि त्यसपछि यदि गएको थियो भने पनि बर्चोट एउटा आमामाथि हातापाई गर्ने तिमी अपराधी हो भनेर उनले तत्क्षण पुलिसलाई फोन गरेर अथवा परिवारजन बोलाएर उनलाई सजाय किन दिलाइनन्? आमासँगको वासनायुक्त यस्तै अवैध सम्बन्धको विषयमा यी कुराहरू मिथकीय रूपमा आएको छ। त्यो बाहेक युरोप जस्तो एउटा खुल्ला समाजमा जहाँ यौन सम्बन्ध एकदम खुल्लम खुल्ला हुन्छ भनेर विश्वास गरिन्छ, त्यहाँ पनि हाडनाता करणी हुँदैन। त्यो टिनेजर, त्यो किशोरसँग मेरो सम्बन्ध थियो र त्यो सम्बन्धबाट बच्चा जन्माइयो भनेर दुनियाँको सामु भन्ने, हाहाकार गर्ने ती नारी कस्ती होलिन्, त्यो नारीको स्वरूप कस्तो होला, लज्जा भन्ने पितको पनि छैन। यस खालको घिनौना काम गर्ने, म एउटा कुरा भन्न चाहन्छु, अपराधीलाई कसैले पनि साथ खत माफ दिनु हुँदैन।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। आज हामी सुर्खेतमा भएको एउटा दर्दनाक घटना, एउटा निकै नै लज्जा बोध हुने घटनाको विषयमा चिरफार गर्न गइरहेका छौँ। सुर्खेतमा एकजना आमा छोरा बीचमा अवैध सम्बन्ध भयो र उनीहरूबाट बच्चा जन्मियो भन्ने विभिन्न कुराहरू यति बेला आइरहेका छन्। यस्ता कुराहरूले खास गरी समाजमा एकदमै नकारात्मक प्रभाव पार्ने गर्छन्, तर पनि यस्ता घटनाहरूबाट आम मानिसहरूले सिक्नुपर्छ र हाम्रा संस्कृति, हाम्रो परम्परा र हाम्रा नाता सम्बन्धहरूलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने उद्देश्यले आज हामीले यो विषयमा चिरफार गर्न गइरहेका छौँ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला सामाजिक अभियन्ता पुण्य गौतम हामीसँग हुनुहुन्छ। पुण्यजी, धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्रेमजी, नमस्कार।
निकै नै यो घटनाले जो सुर्खेतमा आमा र आफ्नै छोरा भनौँ न बिचको यो सम्बन्धले अहिले एकदमै चर्चा भन्दा पनि यो लज्जाबोधको विषय हो होइन, भाइरल भइरहेको छ।
हजुर,
सुरुमा चाहिँ थोरै केही कुरा यो विषयमा गरौँ न, के भन्नुहुन्छ?
वास्तवमा जतिखेर मैले यो सुर्खेत घटनाको विषयमा सुने, यो 21औं शताब्दीको सबैभन्दा बेइज्जतिलो घटनामध्ये, सबैभन्दा लज्जाजनक फोहोरी घिनौना घटनामध्ये एक हो भनेर मलाई तत्काल लाग्यो। त्यसपछि सुर्खेतमा रहेका धेरै गण्यमान्य पत्रकार मित्रहरू, त्यहाँका भद्र भलाद्मी इष्टमित्र र परिवारजनसँग पनि मैले कुराकानी गरेँ। कुराकानी गर्दा केही सत्य तथ्य साङ्गो पाङ्गो पत्ता लगाएर तथ्यको आधारमा सत्य पत्ता लगाउने फ्याक्ट फाइन्डिङ गर्ने विधि अन्तर्गत म दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बोल्दैछु। र मैले बुझेको कुरा के हो भने, अब हेर्नुहोस्, आमा छोराको नाता भनेको तपाईँले अघि पनि भन्नुभयो, समाजशास्त्रीय मानवशास्त्रीय हिसाबले सबैभन्दा पवित्र नाता सम्बन्ध हो। हुन त म पोलिटिकल साइन्सको PhD scholar हुँ, तैपनि मैले तपाईँलाई यति कुरा निवेदन गरौँ कि हाम्रो समाज एकदमै पवित्र नातामा आधारित भएर, मानवतामा आधारित भएर हितेरी मितेरी सम्बन्धका साथ बसेको समाज हो। तपाईँ सपनामा पनि कल्पना गर्न सक्नुहुन्न कि एउटी आमा रूपी आमा भनौँ अथवा जे भनौँ, किनभने मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो बच्चो, त्यो बबुरो भन्छु म त्यसलाई, टिन एजको भर्खर 14बाट 15 वर्ष पनि नपुगेको, 13बाट 14 वर्ष मात्रै लागेको त्यो बाबु जो आफ्नो छोरा तुल्य हो, काखमा हुर्काई खेलाइ गरेको त्यो बाबुबाट, उसँगको अवैध सम्बन्धबाट मैले सन्तान जन्माई भनेर एउटी घिनौना नारीले, बाइफाले चरित्रकी नखरमौली, उनले के भनेकी छिन् भने नाठो खेलाउँदै हिँड्थिन् कि के गर्थिन् थाहा छैन, एउटा बतासे सन्तान जन्माइन् उनले। र सुर्खेतमा जब त्यो घटना घट्यो, बतासे सन्तान जन्माइसकेपछि अनि उनले के घोषणा गरिन्, के दाबी गरिन् भने यो त मेरो आफ्नै भतिजो, जबकि तपाईँलाई थाहा छ उनको श्रीमानको दाईको छोरो भन्ने बित्तिकै त्यो भतिजो छोरै हो, त्यो छोरो हो।
छोरै हो नि,
त्यस्तो आफ्नो छोरोको रगत मैले पृथ्वीमा धरतीमा जन्माई भनेर उनले जुन दाबी गरेकी छिन्, यसले वास्तवमै हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङरङ्गै सुकेको छ। हाय, कस्तो खालको घटना हो यो, हत्तेरिका, यस्तो घटना पनि सामना गर्नुपर्छ भनेर कुनै पनि मान्छेले सोच्नै सक्दैन। विदेशमा पनि यस्तो हाडनाता करणी हुन सक्दैन। यो त यति अपवित्र कुरा आयो कि अब अहिले भनौँ हामीले सत्य तथ्य अन्वेषण गर्ने क्रममा त्यो 14 वर्ष पुगेको त्यो टिनेजर किशोरले आफ्नी आमा तुल्य ती युवतीसँग अवैध सम्बन्ध राखेको हो कि होइन, यदि मानौ केही कथम हो भने पनि त्यो अवैध सम्बन्ध राख्नको लागि उत्साहित गर्ने, उक्साउने ती आमा कस्ती हुन् भनेर समाजले हेरिरहेको छ। अब यसो गरौँ न, हामीले परिवारजनसँग सत्य तथ्य बुझ्ने कोसिस गरौँ।
केटाको कि केटीको? केटाको।
मैले बिहान केटी पक्षसँग सम्पर्क गर्ने कोसिस गर्दा सम्पर्क हुन सकेन।
त्यस कारणले गर्दाखेरि केटा पक्षकै सम्पर्क मसँग छ र डाइरेक्ट म यतिखेर फोन गर्न सक्छु।
ल ल कुरा गरौँ न।
हजुर, म कुराकानी गर्दैछु। यति बेला मसँग जो त्यो घटनामा मुछिएको 14 वर्षीय बाबुको बुवासँग कुराकानी गर्दैछु र उहाँलाई डाइरेक्ट फोन सम्पर्क गर्दैछु। प्रतीक्षा गर्नुहोला, मैले फोन लगाएँ है त।
यदि बाबु त्यही छन् भने बाबुसँग पनि कुराकानी गरौँ, फोन दिएर है।
हस् हस् हस्,
लाउड गरौँ,
हजुर, फोन गइरहेको छ केटाको बुवालाई।
ठुलो गरौँ, ठुलो गरौँ अलि।
हेलो
नमस्कार नमस्कार,
हजुर नमस्कार नमस्कार सर, नमस्कार।
म पुण्य गौतम बोलेँ काठमाडौँबाट,
हजुर
सामाजिक अभियन्ता हुँ र यो तपाईँको जो सुर्खेतको घटना सार्वजनिक भयो, तपाईँलाई पनि हामीले मिडियामा हेऱ्यौँ। तपाईँ हाम्रो त्यो बाबुको 14 वर्षीय बाबुको बुवा हुनुहुन्छ होइन?
हजुर सर हजुर,
शुभ नाम बताइदिनुहोस् न।
मेरो जीवन सुनारा,
हजुर जीवनजी, अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ? सुर्खेतको कुन ठाउँमा हुनुहुन्छ?
म सुर्खेतको विद्यापुरमा छु सर,
विद्यापुरमा हुनुहुन्छ भनेपछि घरैमा हुनुहुन्छ।
विद्यापुरी नगरपालिका। घरैमा छु सर।
अहिले आरोपित तपाईँको बाबु, तपाईँलाई म एउटा महान पिता भन्छु किनभने तपाईँ त्यो पिता हो जसले आफ्नो छोरोलाई आफ्नै आमातुल्य काकीसँग अवैध सम्बन्ध राख्यो भनेर तपाईँले मिडिया नै बोलाएर सार्वजनिक गरिदिनु भयो र दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, इन्साफ चाहियो भनेर भनिरहनु भएको छ नि। हो, तपाईँको यो महानता हो, कसैले पनि यो खालको हिम्मत आँट गर्न सक्दैन। भलै तपाईँको छोरो मानौ 1% दोषी देखिनु भयो भने पनि उसले सजाय पाउनुपर्छ, तर म ठान्छु कि ऊ निर्दोष छ भनेर तपाईँले भनिरहनु भएको छ। मैले तपाईँको भिडियो हेर्दाखेरि। र यो तपाईँको छोराको नाम भन्न मिल्छ?
गणेश सुनारा हो सर।
ए गणेश, हजुर। अनि अहिले छोरा कहाँ हुनुहुन्छ?
छोरा माथि र हजुरबा हजुरआमासँग छ, अलि माथि र घरमा, दोस्रो घरमा।
छोरालाई त्यहाँ बोलाउन मिल्छ? कसैलाई बोलाउन मिल्छ कसैबाट?
नै बोलाउन भन्दा पनि अब उहाँ छोरा चाहिँ अङ्कल छ होइन, अङ्कलको नम्बर छ, म हजुरलाई अङ्कलको नम्बर दिन्छु, अङ्कलसँग कुरा गरेर त्यहाँ अल फ्यामिलीसँगै कुरा गर्न सक्नुहुन्छ हजुरले।
ल ठिक छ, हामी एकछिनपछि त्यहाँ पनि कुराकानी गरौँला। अहिले तपाईँसँगै कुरा गर्छौँ। यो घटना चाहिँ के भएको हो त यस्तो?
घटना सर वास्तविक अब महिला अब बुहारी जो अब भाइको श्रीमती होइन, उनले चाहिँ अब छोरामाथि नै आरोप लगाउने भन्दा पनि अब उनले आरोपै लगाउनु थियो भने घरमै बसेको भए पनि हुन्थ्यो होला।
हजुर,
अब बाहिर घुमिराख्ने, मङ्सिरको महिनादेखि नै यो सम्बन्ध भयो मङ्सिरको महिना भन्ने र यही सम्बन्ध भएपछि उनी बाहिर काठमाडौँतिर कमसेकम 1.5 महिना जति काठमाडौँ जान्छु भनेर उनी उतातिर घुमिने, कहाँ दिदी बितेको ठाउँमा भिनाजुको घरमा गएर 10-15 दिन बस्ने, घरमा प्रायः नबस्ने, बाहिर बाहिरै, अनि भाइ मुम्बईतिर। त्यो हुँदा हामीलाई विश्वास नलाग्ने कुरा।
तपाईँको भाइ मुम्बईमा कहिलेदेखि हुनुहुन्छ?
भाइलाई त सर 25-26 महिना जति भयो, ढाई वर्ष भनौँ न समथिङ।
भनेपछि भाइ जब बाहिर जानुभयो परिवारको सुखको लागि, तपाईँकै भाइको श्रीमती अर्थात् तपाईँको बुहारीको पेटमा गर्भ रह्यो र त्यो गर्भ रहेको सूचना उनले कसैलाई पनि नदिइकन, कहिले पेटमा पानी छ भन्ने, कहिले क्यान्सर छ भन्ने, हस्पिटल आइजाइ गर्ने, एकैचोटि बच्चा जन्मिसकेपछि चाहिँ यो मेरो भतिजाको अर्थात् तपाईँको छोराको हो भनेर उनले दाबी गरिन्, होइन त?
हजुर सर, हजुर हजुर एकदमै।
भनेपछि अनि भाइसँग फोनमा कन्ट्याक्ट भयो?
भाइसँग फोनमा कन्ट्याक्ट त हाम्रो भयो, त्यसपछि भयो भन्दा अब बच्चा जन्मिसकेपछि बुहारीले यो आतङ्क घरमा गरेको छ नि त, के गर्ने त भाइ, के हो यो भन्दाखेरि भाइले पनि अब बुझिलिनुहोस् न राम्रोसँग, अब कानुनी प्रक्रिया हिसाबले बुझेर लिन पर्यो। ऊ महिला चाहिँ हामीलाई फसाउन खोजेको अथवा हाम्रो भाइमा लडाउन भडाउन खोजेको हो, निष्कर्ष बुझ्नुपर्छ हामीले लास्टसम्म भन्ने हाम्रो त्यही नै हो।
हजुर, भनेपछि अहिले भाइको प्रतिक्रिया त्यही छ।
हजुर भाइको प्रतिक्रिया पनि त्यही छ र हाम्रो पनि त्यही छ।
हजुर, अब के डिएनए टेस्ट आदि इत्यादिमा जाने र दुधको दुध पानीको पानी छुट्याउने, सत्य तथ्य जाँच्ने भन्ने कुरा आएको हो?
एकदम हामीले त्यो पनि हो र सर, अब कता कति बुझ्दाखेरि डिएनए मिल्न पनि सक्छ है भन्दा हामीले कल डिटेल पनि बुझिपाऊँ भन्ने हाम्रो एउटा कुरा छ होइन। कल डिटेलमा उनले चाहिँ के भनेको छन् भने मेरो पेटमा बच्चा भएको बेला मैले उसलाई फोन गरेर यो बच्चा फालामै भन्ने कुरा छ र उसले नै मसँग पैसा छैन भनेको पनि छ भन्ने त्यहाँ बिचमा कुरा आएको छ क्या हेर्नु।
हजुर, अच्छा, भनेपछि अब तपाईँका अनुसार यो घटना एकदमै रहस्यमय भयो।
मानौ तपाईँकै छोरा यसमा दोषी देखिनुभयो एकछिनको लागि भने, कानुन र डिएनएले त्यो प्रमाणित गर्यो भने तपाईँ के गर्नुहुन्छ?
केही गर्दैन सर, मैले त्यो जेलमा हालिदिन्छु, हार करानी मुद्दा लगाएर जेलमा हालिदिने, आफ्नो सजाय तिनीहरूले भोग्ने, हामीलाई त्यो छोरा पनि चाहिएन र हामीलाई त्यो सन्तानै चाहिएन। त्यो चाहिँ जता जाओस् जहाँ जाओस् जेल भोगोस् अथवा कोही पनि जाओस्, हामीलाई त्यो सरोकार छैन। घरभित्रै कलङ्कित जन्मिन्छ छोरा भएर, त्यसरी छोरा जन्मिएर निस्किने बेला त्यस्तो अवस्थामा निस्किन्छ भने त्यो छोरा हामीलाई सम्बन्धै छैन त्यो।
अनि जस्तो पहिला तपाईँहरू सगलमै बसेको, हजुरआमा अनि त्यसपछि देउरानी पनि त्यहीँ बसेको, सबैजना एकै ठाउँमा बसेको, अनि त्यो बाबु अनि आफ्नी अन्टीसँगै बसेको भन्ने कुरा हामीले सबैतिर बुझ्यौँ। अहिले पछिल्लो समय चाहिँ तपाईँकी बुहारी अर्थात् त्यो एउटा अहिलेको घटनामा मुछिएकी महिला कहिलेदेखि घर छोडेर हिँडिन् त?
एकदम हो सर, हो। तिनले घर छोडेको त सर फागुनको महिना लकडाउन हुनुभन्दा अलि पहिलादेखि एकदमै घर छोडेर दुईटा छोरी पनि छन्, छोरी लगेर सिधै माइत गएर बसेको र माइतमा सोद्धा पनि मेरो पेटमा क्यान्सर छ, पाठेघरमा क्यान्सर छ, पानी भरिएको भन्ने दिदीबहिनीले आमाहरूले सोद्धा पनि त्यो शब्द निकालेर तिमी त्यसरी बसेको अरे माइतमा। अनि घरमा हुँदा पनि अब म चाहिँ अब जता जाम जहाँ जाम तपाईँहरूलाई के मतलब भयो हेर्नु होला न, भिडियोमा पनि माथि त्यो जहाँ त्यो माइती घरमा भएको झगडाको भिडियो हो। आमा, मेरो आमा बोल्दाखेरिमा तैँले हिजोको दिनमा किन भनिन त्यस्ता कुरा भन्दाखेरिमा तपाईँको बोल्ने अधिकार छैन भनेपछि अब सासूको बोल्ने अधिकार नभएर कसको बोल्ने अधिकार हुन्छ त त्यसमा?
हो, अनि त्यसपछि ती महिला अहिले कहाँ छिन् त, आरोपित महिला?
तिनी महिला चाहिँ अहिले अस्ति हामी चाहिँ जिल्ला प्रशासन कार्यालय सुर्खेतदेखि नै आउँदाखेरि सँगसँगै अलि तलतिर मिडियाभन्दा बाहिर आउने बेलासम्म सँगसँगै थियौँ। अनि उनीहरू वहीँ बसे, हामी चाहिँ अटो बुकिङ गरेर घरसम्म पुगिहाल्यौँ र उनी चाहिँ कता छन्, माइतकै पक्ष माइतीसँगै होलान्, माइतीको सम्पर्कमा होलान् सर, हामीलाई थाहा छैन।
ल ठिक छ, तपाईँसँगको बातचित हामी आवश्यक पर्दा पछि पनि गर्छौँ, फोन उठाइदिनु होला, हामी पछि पनि गर्छौँ, स्ट्यान्ड बाई बस्नु होला।
हजुर सर, हजुर।
पुण्य सर, भर्खरै अब तपाईँले जो आरोपित होइन युवाको बुवासँग कुराकानी गर्नुभयो, समग्रमा चाहिँ के बुझ्नुभयो तपाईँले?
समग्रमा मैले के बुझेँ भने पुण्य गौतमको स्वभाव भनेको जता मल्खु त्यतै ढल्कु, जता काफल पाएको त्यतै चरी नाच्छु, जसो जसो बाहुन बाजे उसै उसै सोहा टाइपको होइन। म सत्य तथ्यको फ्याक्ट फाइन्डिङ गर्ने मान्छे हो। त्यसकारण उहाँको परम पूज्य पिताज्यू बाबुको बुवासँग मेरो कुराकानी भइसकेपछि म के निष्कर्षमा पुगेँ भने वास्तवमै उहाँको बुवाहरू निर्दोष भावमा बोलिरहनु भएको छ। उहाँको कुरा त स्पष्ट छ नि त, यदि मेरो छोरोले त्यस्तो कलङ्कित घटना घटाएको हो, त्यसमा किञ्चित पनि संलग्न हो भने मेरो छोरोलाई पनि सजाय हुनुपर्छ। म उसलाई घरमा स्वीकार्दिनँ, त्यस्तो छोरो मलाई चाहिएन, उसलाई जेल सजाय हुनुपर्छ भनेर मै आवाज बुलन्द गर्छु, मै आवाज उठाउँछु भनेर उहाँले भन्नु भनेको त it's greatness, वास्तवमा त्यो असल पिताको सङ्केत हो। र एउटा कुरा मैले तपाईँलाई भनौँ, उहाँको बुवाको दाबी के छ भने मेरो बुहारीको कर्तुत हो यो, मेरो बुहारीको साजिस हो, मेरो निर्दोष छोरो फस्यो भन्ने खालको उहाँको जिकिर त छ। तर हामी त कानुनमा टेकेर कुरा गर्नुपर्छ। भोलि तपाईँको कल डिटेल्सहरूको अध्ययन हुन्छ, दुधको दुध पानीको पानी छुट्याउने प्रहरी प्रशासन छ, न्यायिक निकाय छ, अदालत छ। अदालतमा भएका न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका ती मानिसहरू धृतराष्ट्र होइनन्, उनीहरू त दुधको दुध छुट्याउन सक्ने, पानीको पानी छुट्याउन सक्ने न्यायका मूर्ति हुन्। अदालत भनेको न्यायको मन्दिर हो। त्यस कारणले गर्दाखेरि हामीले धेरै जान्ने सुन्ने बाटो हुनु छैन। र यति कुरा चाहिँ मलाई पनि शङ्का लागेको, मेरो आफ्नो पर्सनल इन्डिभिजुअल जजमेन्ट एसेसमेन्टको कुरा के हो भने यो घटना भनेको यति लज्जास्पद, यति घिनौना, यति निकृष्ट छ कि तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न। जस्तो मलाई यो घटना सम्झना गरिरहँदा एउटा फरक प्रसङ्ग याद आयो। एउटा यस्तो बदमास मान्छे रहेछ गाउँमा, यति धेरै कालो कर्तुत रहेछ। मर्ने बेलामा उसले के भनेछ भने जिन्दगीभरि मैले तिमीहरूलाई सताएँ, चार गाउँका मान्छे जम्मा गर्यो र तिमीहरूमाथि मैले जाल झेल कपट दुष्ट्याइ फट्याइ गरेँ, अब म मरिसकेपछि मेरो लासमाथि मलाई एउटा अपराधी मानेर किलै किला गाडिदिनु अनि घाट लानु भनेछ। सोझा मान्छेले किलै किला गाडेछन् ऊ मरिसकेपछि। घाट जाने बेलामा त गुटुटु पुलिस आएर तिमीहरूले यो मान्छेको हत्या गरेर यसलाई घाटमा लान खोज्यौ भनेर सबलाई हतकडी लगाएछ। मरेपछि पनि दुष्ट मान्छेको दुष्ट्याइ जाँदैन भन्ने कुरोको प्रमाण त्यो हो। र सच्चा आमा कस्ती हुन्छ भने सन्तान जब विवादमा पर्छ नि, बतासे सन्तान, एउटा त्यस्तै घटना भएछ, न्यायाधीश कहाँ पुगेछन्, दुईवटी आइमै एउटा बडो बाइफाले नाटो खेलाउँदै हिँड्ने, परपुरुषको अँगालोमा बेरिने, नाना नौरङका नाठो खेलाउँदै हिँड्ने आइमै परिछे। अर्की सती सावित्री गङ्गा जस्तै पवित्र, त्यस खालकी पवित्र सीता तुल्य महिला परिछन्। अनि न्यायाधीशले के गरेछन् भने त्यो बच्चालाई टेबलमा राखेर ल म दुई फ्याक पार्छु काटेर, अब एउटा फ्याक एउटीले लानु, एउटा फ्याक अर्कोले लानु, दुई टुक्रा पार्छु भन्ने बित्तिकै सच्चा आमाले मलाई चाहिएन, यो मेरो बाबु उसैलाई दिनु भन्ने बित्तिकै एउटी सच्चा आमा जसले आफ्नो सन्तानलाई माया गर्छ उसले कहिल्यै पनि सन्तानको कुभलो चिताउन सक्दैन। त्यसकारण बच्चा चाहिँ यसैको हो भनेर जजमेन्ट गरिएको थियो रे। र अहिलेको प्रसङ्गमा मलाई के लाग्छ भने त्यो बतासे सन्तान कसको हो? अवैध नाठो खेलाएर जन्मिएको हो कि नभए एउटा कुरा के भने मानौँ केही पर्सेन्ट 5% 1% जति राख्नुहोस्, केही पर्सेन्ट 95% त म त्यो केटाको त्यो बच्चा होइन भन्ने निष्कर्षमा पुगौँला। 5% मानौँ त्यही बाबुको कर्तुत हो। अब यहाँ त कस्तो हो भने कर्तुत हो भने पनि त बच्चामाथि आमाले बलात्कार गरेको जस्तो पो ठहरिन्छ त यहाँ, किनभने यो त लडतर घटना होइन नि त। त्यो त नाबालक, एउटा नाबालकबाट विकास भएर भर्खर टिनेजमा पुगेको बाबु हो। 16 वर्ष 18 वर्ष नपुगिकन एडल्ट हुँदैन ऊ, वयस्क हुँदैन भने बुद्धि बङ्गारा आउन त अझै 10 वर्ष 15 वर्ष बाँकी छ भने त्यस्तो बाबुलाई आफ्नो ओछ्यानमा उक्साएर बोलाउने, ओछ्यान तताउने, कालो कर्तुत गर्ने ती आमा जो आमा रूपी कलङ्किनी हो, नारीको नाउँमा कलङ्किनी हो। म त स्पष्ट भन्न चाहन्छु, त्यहाँ यदि त्यही बाबुको कर्तुत हो भने पनि, त्यही बाबुको गडबडी हो भने पनि म के भन्न चाहन्छु भने त्यो केटालाई ओछ्यानसम्म उक्साउने को? केटा आफै बलात्कार गर्न त गएन होला। अनि त्यसपछि यदि गएको थियो भने पनि बर्चोट एउटा आमामाथि हातापाई गर्ने तिमी अपराधी हो भनेर उनले तत्क्षण पुलिसलाई फोन गरेर अथवा परिवारजन बोलाएर उनलाई सजाय किन दिलाइनन्? र अर्को कुरा के भने यस्तो अवैध सम्बन्ध भएको रहेछ भने यतिन्जेलसम्म लुकाएर ढाँटेर किन बसेकी उनी? भन्नु पर्दैन यस्तो यस्तो अवैध सम्बन्ध भयो मेरो। अब एक त के भने अहिले विज्ञान प्रविधिको जमानामा त्यो बच्चा फ्याँक्न पनि सकिन्थ्यो पेटमा हुँदासम्म। त्यो पेटमा हुर्किएको नासो भन्दिनँ, प्रेमको निशानी भन्दिनँ, पापको निशानीलाई बचाएर त्यसलाई जन्म दिनुपर्ने कारण के हो? त्यो अपराध किन गरेको? त्यसलाई त फ्याँक्न सकिन्थ्यो, तुहाउन सकिन्थ्यो होला समयमा, त्यो किन गरिएन भन्ने कुरा नै रहस्यमय छ। यहाँ ठुलो षड्यन्त्र, जालझेल, साजिस छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि यो घटनामा त्यो महिलालाई 95% अहिले दोष जान्छ। मैले विभिन्न कारण भने मानौ त्यो बाबुलाई उक्साएर त्यसो गर्न कुकर्म गर्न लगाएको हो भने पनि मुख्य दोष महिलाकै छ। होइन त्यो बाबुको दोष छैन भने त त्यो घर खरानी बनाउँछु, यो घरै समाप्त पार्छु भनेर उनले सङ्कल्प गरेको कुरा उनको हजुरआमाले भनेको छ। त्यस कारणले गर्दाखेरि यो घटना दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। आशा भरोसा विश्वास गर्छु कि यो घटनामा हामी बाबुसँग पनि कुरा गरौँला, त्यो घटनामा जोडिएको त्यो फुच्चेसँग पनि कुरा गरौँला। र यो बडो लज्जास्पद घटना हो, घिनौना घटना हो। एउटा कुरा तपाईँलाई थाहा छ, नारीमा सबैभन्दा उत्कृष्ट स्वरूप भनेको आमा जननी स्वरूप हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। आमा नारी, एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, फुपू हुन्छ, अनेक खालको परिचयमा विभाजित हुन्छ। ऊ आमा हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, तर जननी स्वरूप धरती तुल्य पवित्र छ। महान आमाको स्वरूप हो एउटी आमा। उसले आफ्नो सन्तानको लागि यदि वेश्यावृत्ति गरेकी छे भने पनि आमाको रूप पवित्र हुन्छ भनिन्छ। आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। आमा भन्ने शब्दले मान्छेको शरीर तरङ्गित हुन्छ, झन्कृत हुन्छ। त्यसकारण त्यो आमा स्वरूपलाई बदनाम गर्ने, जबकि तपाईँलाई थाहा छ आफ्नो छोरासँगको अवैध सम्बन्धको विषयमा संसारमा डिएच लरेन्सले एउटा जब काव्य एउटा कृति लेखे, आजसम्म युरोपमा उनको कृति ब्यान्ड छ र उनलाई बदनाम लेखकको रूपमा बुझिन्छ। इडिपस कम्प्लेक्सको विषयमा तपाईँलाई थाहा छ, त्यस्तै विरूपाक्षको विषयमा पनि तपाईँलाई थाहा छ। आमासँगको वासनायुक्त यस्तै अवैध सम्बन्धको विषयमा यी कुराहरू मिथकीय रूपमा आएको छ। त्यो बाहेक युरोप जस्तो एउटा खुल्ला समाजमा जहाँ यौन सम्बन्ध एकदम खुल्लम खुल्ला हुन्छ भनेर विश्वास गरिन्छ, त्यहाँ पनि हाड नाता करणी हुँदैन भनेपछि त्यति पवित्र नाता, महान नाता आमा र यो आमा शब्दलाई कलङ्कित पार्ने गरी अहिले जुन घटना घटेको छ, आफ्नै एक हिसाबले भन्दाखेरि जेठाजुको छोरोसँग मेरो सम्बन्ध थियो, त्यो पनि 14 वर्षको।
त्यो टिनेजर, त्यो किशोरसँग मेरो सम्बन्ध थियो र त्यो सम्बन्धबाट बच्चा जन्माइयो भनेर दुनियाँको सामु भन्ने, हाहाकार गर्ने ती नारी कस्ती होलिन्, त्यो नारीको स्वरूप कस्तो होला, लज्जा भन्ने पितको पनि छैन। यस खालको घिनौना काम गर्ने म एउटा कुरा भन्न चाहन्छु, अपराधीलाई कसैले पनि साथ खत माफ दिनु हुँदैन, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन, बुहारी हुँदैन, सासू हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन, जात हुँदैन। त्यस कारणले गर्दाखेरि आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र जहाँ होस् अपराधीलाई करब ज्याप, कानुनको लामो हातले करब ज्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यसको पनि निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ, जाँच हुनुपर्छ। हामीले त त्यो बाबुको त्यो आरोपित त्यो केटोको बुवासँग कुराकानी गरिसकेका छौँ र हामी त्यो केटासँग पनि कुराकानी गर्छौँ र यही भन्न चाहन्छु म।
धन्यवाद पुण्य सर।
म पनि तपाईँलाई धन्यवाद दिन्छु। पुण्य गौतम कसैको पक्षमा कोल्टिएको पनि छैन, ढल्किएको पनि छैन। न त्यो नारीको म आमापट्टिको, न यो केटाको मामापट्टिको, मेरो कुनै गोरु बेचेको साइनो पनि छैन। इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, विकृति विसङ्गति विरुद्ध पुण्य गौतम उभिएको हो। भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध बोल्नु मेरो दायित्व हो।